नमस्ते साथीहरू, स्वागत छ लक्ष्मी अफिसियल युट्युब च्यानल। सदा जस्तै आज पनि एउटा सानो भ्लग लिएर उपस्थित भइसकेको छु। आज हाम्रो यात्रा चाहिँ अरे बुटोल टु वालिङ जाँदैछौँ। हेर्न सक्नुहुन्छ होला आफ्नै बारामा हो। अब चाहिँ हेर्नु है, बिच बिचमा सानो सानो क्लिप्सहरू राख्दै जानेछौँ। साथीहरू, अब यहाँ हामी यसो खाजा खाने ठाउँमा रोक्यौँ। त्यहाँ बारा र सेलरोटी देखिरहेको छु मैले। अब के भन्छ यो ठाउँलाई त थाहा छैन। म राखिदिन्छु नि त बाबु। रोटीलाई गएर देखिरहेको छु ल। सेलरोटी लिएर जाने हो कि गोर्खा? सेलरोटी यहीँ सेलरोटी र बाह्र मलाई
खाना चाहिँ खाना
चारवटा सेलरोटी राखिदिनु न है, चारवटा।
सिसी क्यामेरा होला त्यहाँ त, सिसी क्यामेरा छ।
साथीहरू, हामी यहाँ आइसक्यौँ। केराबारी भन्ने ठाउँमा आयौँ। अनि यो केराबारी किन भनिएको हो भन्ने कुरा गर्दाखेरि यो वनमा के, यो वनमा साथीहरू देख्न सक्नुहुन्छ केराबारी हुने रहेछ कि, केराको घारी है, वन केरा होला सायद है, मलाई पनि त्यति थाहा छैन। अनि यो वनभरि पुरै केरा लगाएको छ उता पारिपट्टि, त्यही भएर यसलाई केराबारी भन्दो भनेर भन्दो रहेछ के। यो देख्न सक्नुहुन्छ नि केराका रुखहरू उता पारी हुँदै पुरै घाँस काटेर बसिरहन्। देख्न सक्नुहुन्छ उहाँ यसरी स्कुटी रोकेर हामी चाहिँ बाटोमा छौँ। अब ए भिरै भिड छ, हामी बिच बाटोमा छौँ। ल हेर्नु, धुम्सा कट्यौँ, धुलो भइयो, कति हो कति हो धुलो त उडेर। साथीहरू, अब फेरि अर्कोचोटि सकाएर फेरि देखाउँछु ल। सेतो एक्लै हो अन्त टाटा गाडी आइरहेछ। ल साथीहरू, अब हामी यहाँ पाल्पा आइपुग्यौँ ल। यो पाल्पाको सिन हेर्न सक्नुहुन्छ। र हामी अलिक बिच वनमा छौँ, अनि त्यही भएर अलि छैन, त्यही हो। ल कति अँध्यारो सिन आएको। उता पाल्पाको बजारहरू बाटो ढिलो नै छ। हेर्नु त कस्तो डरलाग्दो ठाउँ छ नि। ल हेर्नुहोस्, टोटो गाडी आइरहेछ, डाँडा, यो भिरहरू, तल खोला छ ल। डर लाग्छ मलाई, डर लाग्यो। त्यही हो, यता घाम भएर यस्तो साह्रो देखिएन। कति अप्ठ्यारोमा लगेको होला है। उताबाट बस आइरह, भिरहरू हेर्नु न, ढुङ्गाहरू। आयुष के छ हौ? केही छैन, भित्रभित्र हो कि बोलेकै सुनिँदैन। यसरी
सुन्नु।
हजुर हेलमेटबाट नसुन्नेको ल ल, यस्तरी राखेर खाना खानु ए है त्यसरी। अब हामी यो काली गण्डकी पुलमा आयौँ ल। यो काली गण्डकी पुल त लामो अग्लो छ। काली गण्डकी ब्रिज पुल नम्बर 15 170 कति भन्दाखेरि 93 लम्बाइ रहेछ ल। लम्बाइमा 93 मिटर अगाडि लेखहरूलाई खुल्लै छ। सो यहाँ हो कि साथीहरू, एउटा काली गण्डकी, खोला कालीगण्डकी बर्खामा त ठुलो हुन्छ। पूजा गर्दै, पूजा होइन बिचरा, यहाँ अब बिचरा को मरेको रहेछ क्यारे। धार्मिक स्थल कालीगण्डकी रिभर यसलाई भन्छ। है। सो आज हामी यसरी जाँदैछौँ यो कालीगण्डकी रिभर। बर्खामा एकदम ठुलो हुन्छ नि त फेरि यहाँ त यत्न यत्नासम्म आउँछ, यिनीहरू त पुरै बगाउँछ अहिले त यस्तो अब हामी चाहिँ खाजा खानातिर लाग्यौँ ल। लाग्यौँ हामीहरू यहाँ साथीहरू कति धुलो धुवा है गर्दै अनि हामी आइपुग्यौँ है, खाजा खाना बसिरहेको। हामी फाइनली वालिङ आइपुग्यौँ ल। हुन्छ ल जङ्गल रेस्टुरेन्ट। साथीहरू अब दिदीको घर आइसक्यो होइन। अब यहाँ दिदीको घर आउँदाखेरि भाले छ, भाले काट्ने भन्नुभएको थियो कुखुरा। सो अब बाबा चाहिँ कुखुरा लिन जाँदै हुनुहुन्छ। अब यहाँ बाबा कुखुरा लिन जाने रे, काट्ने भन्नुभयो। अब हेर्नुहोस् त वालिङको बजार, मैले हजुरलाई अस्ति पनि देखाएको थिएँ। के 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 लाउनु भएको छ ल हेर्नु, यो लसुनहरू फलाएर यसरी उखालेर यस्तो सो काँक्राहरू बोटिला लागेको छ। यिनी के के हुन् के के हुन् लगाएर यो सिमीहरू ल हेर्नुहोस्। अनि करेला के के लगाउनु भएको छ लगाउनु भएको ल। अब बाबाले फेरि कुखुरा भाले ओहो नि
क्या
अब ए कति ठुलो हो है, ठुलै छ त त्यति भाले त। हो त्यहाँ त्यही तल्ती छोडिदिनु त बाबा।
यहाँ तल
अब यही भाले है, यो भाले बिचरा आज चटो हुने भयो। सो यता हेर त, यता यता है भाले, यही भाले है। ल आइज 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 ल आइज ल ल आइज आइज ल अब यो ल
काटै बेला नगर है।
ल ल अब यो आगो यो पोल्नको लागि है। ल यस्तो ल यही यो कुखुरा ऐको भाले यस्तो भइसक्यो ल। त्यता छोरीको घरमा आएर अब कुखुरा खोल्स्याउँदै हुनुहुन्छ ल्याउँदै।
माइती आएको भएर खुसी भयो, त्यही भएर कुखुरै नै काटिदियो।
ल चेलीबेटीको घर आएर कुखुरा काट्ने, चेलीबेटीलाई लर खुवाउने बेला।
चेलीबेटीलाई खुवाउनु अब त्यस्तै भयो के अरे, माइती आएको बेला।
बजार पनि पारी सोरेक भन्छ, सो सबैको घरमा यतातिर यस्तो लगाउने क्या फुलहरू। उहाँ नानी होइन, ओ my God, बारीहरू छ उता। के हो यस्तो खानु भएको ल हेर नि, लु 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 लु।
त्यो भन्ने त्यो औषधि अरे, आफ्नो आफ्नो चलन होला नि।
खै औषधि हो कि के हो, त्यो रोल्पातिरको मान्छेले त त्यो भुत्ला त गाँठा पर्दो रहेछ, कप्पो कप्पो खाने।
ल साथीहरू, अब ऐको कुखुराको मासु यति गरायौँ ल, यति यस्तो उचाल्न पनि सकिन्न कि। सो यति भयो ल यो कुखुराको मासु, ऐको भालेको मासु। अब यसलाई पकाउनुतिर लाग्यौँ है त। सो ल यति नै भयो, देख्न सक्नुहुन्छ। सो साथीहरू, तिनवटा भाँडामा भयो है मासु, यो एकको अनि यो एउटा बाटा। ल यति मासु भयो। कुखुरा एउटा भालेको नि यति मासु हुँदो रहेछ नि त। ल यो एक बाटा, एक बाटा
त्यहाँ अहिले पानी ल।
यति भयो ल यो मासु। ल अब बाबा चाहिँ खाँदै हुनुहुन्छ ल अघिको कुखुराको मासुसँग ल। अनि रोटी, अनि यो फेरि खानेकुरा ल। ल रोटी र